दर्शकवृन्द नमस्कार। आज हामीसँग ज्योतिषी एवं राजनैतिक विश्लेषक दीपक सुवेदी हुनुहुन्छ। उहाँसँग देशको बदलिदो होइन, नयाँ देशको कुराकानी गर्दैछौँ। आज बालेन शाहले शपथ ग्रहण लिनुभएको छ 12:34। जसरी उहाँ भिक्षुहरू र हिन्दू धार्मिक शास्त्र अनुसार जसरी उहाँले शपथ ग्रहण गर्नुभयो र 7वटा शङ्ख फुकेर पनि शपथ ग्रहणमा एउटा इतिहासकै बेग्लै किसिमको आज बालेन शाहले शपथ ग्रहण गर्नुभएको छ। त्यो शपथ ग्रहणको समय कस्तो छ? अब हाम्रो देश नयाँ यात्रामा अगाडि बढेको छ। अब देशले सुख शान्ति पाउन सक्ने सम्भावना के छ? अब साँच्चीकै देश विश्वकै समृद्धि देश बन्छ कि बन्दैन? अब देशले सुशासन पाउँछ कि पाउँदैन? अब देशका युवाहरूमा जोस जाँगर हुन्छ कि हुँदैन? के छ साँच्चीकै? अब हिन्दू राष्ट्रका विषयमा कुराकानी गरिराख्दाखेरि धार्मिक गुरुहरू कतिको उत्साहित हुनुहुन्छ, धार्मिक गुरुहरूमा कतिको आशा पलाएको छ, आज हामी विविध विषयमा संवाद गर्छौँ। नमस्कार, स्वागत गरे गुरु।
धन्यवाद।
आज बालेन शाहले जसरी शपथ ग्रहण लिनुभयो हिन्दू परम्परागत अनुसार, जहाँ भिक्षु बौद्धिकदेखि लिएर बौद्धिक धार्मिक शास्त्र र हिन्दू धर्मशास्त्र अनुसार जसरी उहाँले शपथ ग्रहण गर्नुभयो, यसमा तपाईँ कतिको उत्साहित हुनुहुन्छ? यसमा कतिको अब तपाईँ आशावादी हुनुहुन्छ? योभन्दा अगाडि कुनै पनि प्रधानमन्त्रीले यसरी शपथ ग्रहण गरेको कतै पनि देखिएको छैन। कतिको आशावादी हुनुहुन्छ, कतिको खुसी हुनुहुन्छ? यहीँबाट संवाद सुरु गरौँ आज।
धन्यवाद तपाईँलाई प्रश्नको लागि। आशावादी हुनुपर्छ है। अब एउटा कुरा के छ भन्नु होला भनेदेखि चुनाव भएर अनि त्यसपछि एउटा भनौँ न प्रचण्ड
बहुमतका साथ,
दुई तिहाई बहुमतका साथ चाहिँ अब सरकार बन्यो होइन। त्यसमा अनि यो के थियो भन्दा होला भनेदेखि विगतका दिनहरूमा हामीले चाहिँ राम्रो काम गर्न सक्थ्यौँ, हामीले भने जस्तो नीति बनाउन पाएनौँ, भने जस्तो कार्यक्रम बनाउन पाएनौँ, हाम्रो योजना अनुसारको चाहिँ काम गर्न विपक्षीहरूले दिएनन्, प्रतिपक्षीहरूले दिएनन् भन्ने, अनि राम्रो काम चाहिँ नगर्ने,
बहानाबाजी गर्ने समय गयो,
चाहिँ बहानाबाजी गर्ने, भ्रष्टाचार चाहिँ मिलेर खाने, फेरि चाहिँ सत्तापक्ष प्रतिपक्ष दुइटै मिलेर झम पार्ने गरेका थिए। अब अहिले यिनीहरूलाई चाहिँ हामीलाई प्रतिपक्षले काम गर्न दिएन भन्न चाहिँ यिनीहरूले पाउँदैनन्। हेर्नुहोस् है, यिनीहरूलाई चाहिँ यदि राम्रो काम गर्न खोजेको हो भने यिनीहरूले राम्रो काम गर्न सबैतिरबाट यिनीहरूलाई कुनै बन्धन छैन, छेकेको छैन होइन।
कसैले पनि छेकेको छैन,
एउटा कुरा। अनि अर्को एउटा कुरा के तपाईँले प्रसङ्ग उठाउनुभयो, धार्मिक तरिकाबाट गर्न त हामीले हरेक काम गर्दाखेरि यसरी गर्नुपर्ने हो होइन। अब तपाईँको यो देश अझै त्यहाँ अझै नपुगेको अर्को एउटा पुगेन, मैले भन्छु नपुगेको के पुगेन भनेदेखि ओमकार परिवार हो नि होइन।
के पुगेन, के पुगेन,
तपाईँको त्यहाँ त के भयो भने वैदिक गए, बौद्धिस्ट गए होइन, जान पर्ने त त्यहाँ चाहिँ किराँतीहरू पनि थियो, ओमकार परिवारकै प्रतिनिधित्व हुनुपर्ने थियो होइन।
ओ ओमकार परिवार थियो,
त्यो चाहिँ अलिकति नपुगेको देखियो।
तर जे होस् गुरु,
तथापि कमसेकम यति सुरुवात भयो होइन, यसरी लिन पर्यो।
तपाईँ कतिको खुसी हुनुहुन्छ यहाँनिर खुसी हुनुहुन्छ कि हुनुहुन्न तपाईँ?
अब होइन, यस्तो छ, यसमा चाहिँ के म यो हकमा खुसी छु।
खुसी हुनुहुन्छ बालेन शाहले यसरी शपथ ग्रहण गर्दाखेरि तपाईँ खुसी हुनुहुन्छ?
है, एकछिन पर्खाउनुहोस् है। एउटा कुरा के हो भन्नु होला भनेदेखि मैले हिजो एउटा चाहिँ फेसबुकमा पनि एउटा पोस्ट हालेको थिएँ। कस्तो छ भन्नु होला भने यहाँ भनौँ न भ्रष्टाचार गरेर अकुल कमाएर घर बनाएका नेताहरू हुन्छन् नि, तिनीहरूले पनि घर बनाइसकेपछि अनि त्यो घरको वास्तु गर्न पर्यो, गृह प्रवेश गर्न पर्यो, ल गुरुजी राम्रो समयमा राम्रो विधिबाट गरिदिन पर्यो भन्छन् के। हेर्नुहोस् है, रावणले पनि धार्मिक कर्महरू गर्थ्यो, रावणले पनि धार्मिक कर्महरू गर्थ्यो।
रावणले पनि धार्मिक कर्म,
त्यति मात्रै होइन, एकदमै त हामीले त शिवताण्डव स्तोत्र पढ्छौँ नि होइन, त्यो रावणले लेखेको हो। हेर्नुहोस् है, रावणले लेखेको रावण संहिता हामी ज्योतिषीहरूले पढ्नुपर्छ।
ए रावणले लेखेको,
तन्त्रमा र ज्योतिषमा औषधिमा ऊ एकदमै विद्वान थियो होइन, त्यस्तो खालको थियो। त्यस हुनाले उसको साधना बडो दिव्य थियो होइन, तर त्यसको साथसाथमा उसमा अहङ्कार थियो होइन, अथवा विभिन्न नेगेटिभ गुणहरू पनि थिए। मैले भन्न खोजेको कुरा के हो भन्नु होला भनेदेखि त्यो हुनु भएन।
अब ती अवगुणहरू हटाउनु पर्यो।
हेर्नुहोस् है, त्यो अवगुणहरू हुनु हुँदैन होइन।
अँ।
यतातिर देखाउनलाई यो पनि देखाउने, फेरि आफ्नो अभिमान रहि नै रह्यो भनेदेखि त्यो त राम्रो हुँदैन, त्यसले त झन् नराम्रो गर्छ। हेर्नुहोस्, किनभने त्यो धार्मिक कृत्यको त्यो त दुरुपयोग हुन्छ होइन। त्यो कुरालाई चाहिँ सम्बन्धितहरूले महसुस गर्नुपर्छ, मनन गर्नुपर्छ। तर हामीले हेर्दाखेरि चाहिँ नेपालको इतिहासमा होइन यसरी 108 चाहिँ वैदिक ब्राह्मणहरू, 108 चाहिँ बौद्धिस्ट चाहिँ भिक्षुहरू को उसमा गएर उनीहरूले स्वस्ति वाचन भनेर मङ्गल गान गरेर यसरी गरेको त्यो राम्रो कुरा हो।
भिक्षुहरू। अँ। अँ। अँ।
त्यो राम्रो, यो परम्परा बसिरहोस् होइन, किनभने यो वैदिक भूमि हो।
धेरै राम्रो। होइन, एउटा कुरा गुरु, तपाईँहरू पनि पहिलाका प्रधानमन्त्रीहरूले यसरी नै गरिदिएको भए, जुन तपाईँले भन्नुभयो यो हाम्रो धार्मिक धरती हो, यसरी नै गर्दा भए तपाईँहरू रिसाउनु त हुँदैन थियो होला नि त, होइन र?
अनि होइन मानिन्थ्यो नि, होइन यसो भयो, गरे के भनेर नगरेका पनि होइन रहेछन्।
अब त तपाईँहरू कम्तीमा शान्त त हुनुभयो नि। अँ। अँ।
जस्तो मैले कहिले कहिले सुन्थेँ, एकपटक एउटा पटक मैले सुनेको पत्रिकामै पढेको, शेरबहादुर देउवाले चाहिँ प्रधानमन्त्रीको नियुक्ति पाएका थिए, अनि त्यसपछि शपथ लिनलाई अनि चाहिँ कालो बोका चाहिँ काटेर अनि के के गरेर अनि शपथ लिन जाने उनको तयारी छ भने पत्रिकाले लेखेको थियो है कुनै बेलामा।
अँ। अँ। अँ।
अब त्यो म ठ्याक्कै उता बताउन्न होइन, एक प्रकारको त्यो सेन्स रहेछ उनीहरूमा है।
अँ। अँ।
अनि भनौँ न अरूले पनि भित्री रूपमा चाहिँ कहीँ कतै आफ्नै तरिकाले गरेका, किनभने बाहिर चाहिँ नास्तिकवादी बन्ने, भौतिकवादी बन्ने होइन, चाहिँ यो चाहिँ भनौँ न आस्तिकपन भनेको चाहिँ यो रुडीबुडी हो, यो चाहिँ यो के अरे अफिम हो भन्ने, तर फेरि भित्री रूपमा मान्ने गरेका व्यक्तिहरू त रहेछन् नि त समाजमा।
अँ।
हामीले अब ती कुराहरू त्यतातिर धेरै दिन परेन, उनीहरूले पनि कुनै तरिकाले गर्थे होला। तर के हो भने एउटा म्यासेज जाने तरिकाबाट भनौँ न सबैलाई शिक्षा हुने तरिकाबाट गरेको पाइन्थेन। अनि अझै भन्नुपर्दा के छ भन्नु भने आफ्नो स्वार्थको लागि चाहिँ विभिन्न चाहिँ गरे होइन, तर देशको लागि म यसरी काम गर्दैछु भनेर गर्दाखेरि चाहिँ त्यति बेला चाहिँ मैले भनिरहन्छु नि कहिले कहिले चाहिँ संविधान जारी गर्दाखेरि चाहिँ धेरै ठुलो गल्ती गरे नेताहरूले भन्छु नि, हो यस्ता गल्तीहरू गरे होइन।
ओके, त्यसो भए गुरु
जस्तो तपाईँको चाहिँ केपी ओली प्रधानमन्त्री हुँदाखेरि विभिन्न शिलान्यासहरू भइरहेका छन् है, भवनहरू ती सिंहदरबारभित्र गर्ने शुक्र हस्तको बेलामा भइरहेका छन्, यस्तै यस्तै छन्।
ओके।
त्यो कुरा पनि त्यो ख्याल गरिदिएको भए हुन्थ्यो भन्ने कुरा के।
ओके, जस्तै आज बालेन शाहले 12:34 जसरी शपथ ग्रहण लिनुभयो, यो समय देशका निम्ति र यो समय कस्तो छ? एकदमै राम्रो छ।
यस्तो छ जोस यति बेला यो समयमा यो महिनामा है यो चाहिँ यो जस्तै
अँ। अँ। आजको यो के अरे रामको जन्मदिनको उसमा।
तपाईँको मलाई अर्को मिडियाले पनि 10 गतेको समय लिएर आउनुभएको थियो कि, उहाँले मलाई 10 गते यसै भइरहेको छ, के छ कसो छ भनिरहनु भएको थियो।
अँ।
मैले भने उहाँलाई 10 गते नै अब हो कि होइन, कन्फर्म त्यो भइसकेका छैन, त्यस हुनाले अहिले 10 गतेलाई मात्रै टार्गेट नगरौँ, 10 गते पछाडि होइन शुक्ल पक्षको पञ्चमी तिथि कटेर उता लागेपछिको चाहिँ तिथि बलियो हुन्छ।
अँ। अँ। उम्, उम्,
अब हुनसक्छ मसँग सोध्ने हो भने मैले कुनै तिथि दिन सक्नु, कुनै दिन दिन सक्छु, तर उहाँहरूको पनि आफ्नो होला।
उम्,
त्यस हुनाले जोस् 10 गते पछाडि चाहिँ क्रमशः चन्द्रमाको पावर बढ्दै जाने दिन हो, यसरी गर्दाखेरि हुन्छ भन्ने कुरा भएको थियो।
उम्, उम्, उम्,
र मैले भन्न खोजेको के भने यति बेला यो महिनामा यो समयमा यो खालको चाहिँ ग्रह योग पारेर, यो खालको समय पारेर, यो खालको मुहुर्त पारेर, यद्यपि एउटा कुरा चाहिँ ठ्याक्क चाहिँ उ परेको छ, बालेनले चाहिँ के अरे शपथ लिँदै गर्दाखेरि हुन त उहाँले एउटा काम त्यहाँनिर के भएको छ भने रिक्ता तिथि कटाइएको छ, सम्भवतः वृष राशि भएको हुनाले उहाँलाई वृष राशिलाई चाहिँ यो पूर्ण तिथि घात तिथि हो, घात तिथि हो होइन।
उम्, अँ, अँ, के परेको छ? अँ, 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 ए पूर्णतिथि घाती थियो। ओ, अँ,
त्यो तर ती सबै कुराहरू मिलाउन यसो छ, बढीभन्दा बढी अङ्गहरू मिलाउने हो के, त्यो एउटा मिलेन भन्दैमा चाहिँ फेरि त्यसैमा रोइलो गर्न जरुरी छैन होइन, त्यो हो।
अँ, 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 उम्,
र अरू भनौँ न यतिकै बेला यत्तिकै मिलाउनु भनेको ठुलो कुरा हो, यति यति मिलाउनु भनेको ठुलो कुरा हो।
यतिकै मिलाउनु भनेपछि योभन्दा अगाडि त यति पनि मिलाएका थिएन नि त गुरु, कुनै पनि नेता।
केपी ओलीले चतुर्दशीको कृष्ण पक्षको चतुर्दशीमा शपथ नियुक्ति लिएर औँसीमा शपथ लिएका थिए।
त्यो ठिक थिएन, त्यो समय ठिक थिएन।
दुई तिहाई, जति बेला दुई तिहाई चाहिँ मत आएको थियो, सिट आएको थियो, त्यो एमाले र माओवादी मिलेर चुनाव जित्दाखेरि नेपाल कम्युनिस्ट पार्टी के भनेको थियो, नेकपा भनेको थियो त्यति बेला।
ओहो,
हेर्नुहोस् है, आएको हो नि त भोट, गयो त, सिद्धियो त पार्टी, होइन?
ओहो,
हो त, समयले त्यो काम गर्छ, होइन? त्यो कुराहरू छन्। त्यस हुनाले ज्योतिषीय हिसाबबाट यो दिनको अथवा यो महिनाको यो दिनको चाहिँ राम्रो कर्म गर्नको लागि निकालिने लग्नमा चाहिँ अथवा मुहुर्तमा यो समय राम्रो छ, यसरी बुझौँ है।
राम्रो छ। ओके, त्यसो भए गुरु अब हाम्रो नेपाल देशको, हाम्रो देशको भविष्य अबको जुन आजको जुन राम्रो साइडमा बालेन शाहले जसरी शपथ ग्रहण लगे, अब हाम्रो देशको अवस्था के छ? देश अब समृद्धि बन्छ, देश राम्रो लयमा अगाडि बढ्यो?
अब यस्तो छ के एकैचोटि धेरै कुरा नगरौँ, होइन? किनभने आज शपथ लिए, अब उनको लक्षणहरू हेरौँ। मैले एउटा कुरो मेरो चाहिँ यो राजनीतिक भविष्यवाणी गर्ने मेरो एनालाइसिस गर्ने मेरो तरिका फरक छ, होइन? तपाईँको अब बालेनले, होइन, आफ्नो विवेक पुर्या आफ्नो विवेकले काम गर्छन् कि उनले कसैको निर्देशन पालना गर्छन्,
त्यो हेर्न बाँकी छ।
हेर्न बाँकी छ। हेर्नुहोस् है, यदि कसैको निर्देशनलाई शिरो उपर राखेर चाहिँ काम गर्ने हो भनेदेखि, होइन, होला अब पार्टीको कुरा अलग कुरा है, पार्टीको त हुन्छ नै, आफ्नो पोलिसी हुन्छ नै, आफ्नो पार्टीको नीति त होइन। तर मैले भन्न खोजेको अझै बाहिरी निर्देशन हो भनेदेखि यिनको ग्रह, बालेनको ग्रह अथवा यो समयको ग्रह पनि है, यो गौण हुन्छ र त्यो निर्देशकको ग्रह हाबी हुन्छ।
गौण हुन्छ त्यो निर्देशकको।
हो, अहिलेसम्म भएको नै यही हो है। नभए ग्रह त नराम्रो त थिएन के, चाहिँ प्रचण्डको नि नराम्रो छैन नि, नराम्रो थिएन नि, राम्रो ग्रह थियो नि, होइन?
शेरबहादुरको पनि नराम्रो होइन, केपी ओलीको पनि नराम्रो होइन।
हो, यसमा भर पर्छ। कहिले कहिले चाहिँ भनौँ न बाहिरको निर्देशनलाई मान्नेहरूलाई कहिले कहिले चाहिँ त्यो निर्देशकको ग्रह बलियो हुँदा दिन, होइन, मानौ न राजाको ग्रह चाहिँ बलियो भयो भने प्रजाले सुख पाउँछ के, त्यस्तो हुन्छ, होइन? अनि जस्तो अभिभावकको ग्रह बलियो भयो, अभिभावकको उन्नति भयो, प्रमोसन भयो भनेदेखि, होइन, तपाईँको चाहिँ छोराछोरीको अथवा पारिवारिक अर्को सदस्यको पनि त गौरव बढ्छ, यो हो नि त, होइन?
छोराछोरीले पनि।
त्यस्तै चाहिँ अब कहिले कहिले चाहिँ त्यो होला मानिलिनुहोस् पार्टीहरूले, नेताहरूले बाहिरको चाहिँ कसैलाई चाहिँ निर्देशक मानेर काम गर्दाखेरि त्यो निर्देशकको ग्रह बलियो रहेछ भने अलिअलि चारो, अलिअलि कलो, होइन, बोनस बढेर आउने, होइन, त्यसैमा यिनीहरू मक्ख पर्ने, त्यो एउटा अवस्था रहन्छ, होइन? अनि उसको नियत के छ, उसले किन यहाँ सहयोग गरिरहेको छ, होइन, त्यो नियत अनुसार त उसले काम गर्छ है। अलिअलि मलाई कता कता शङ्का आइसकेको छ है, फेरि हेर्नुहोस्, तर अहिले मैले अहिले भन्दिनँ त्यो पाटोतिर म अहिले जान्न, तर आजै आइसक्यो है, यति इनफ, सङ्केत इनफ, होइन?
त्यो चाहिँ शङ्का छ। ए, शङ्का आइसक्यो। आजै आइसक्यो भनेपछि केही समय चाहिँ वेट गरौँ। Okay okay okay.
अब यदि त्यसो भयो भनेदेखि त बालेनले आफ्नो बुद्धिले काम गर्न त सक्दैनन्, आफ्नो विवेकले त काम गर्न सक्दैनन्। हो, यस यहाँनिर कुरो छ।
ओके, त्यो
हेर्नुहोस् है, अझै के भन्नु होला भनेदेखि तपाईँले राष्ट्रिय स्वार्थलाई केन्द्रमा राख्ने कि नराख्ने, नेपाली जनताको हितलाई केन्द्रमा राख्ने कि नराख्ने, होइन, नेपाललाई केन्द्रमा राख्ने कि नराख्ने,
त्यो चाहिँ हेर्न बाँकी छ।
यो त मुख्य कुरा हो के हो। यसरी हो, ज्योतिषहरूलाई पनि म अलिकति सल्लाह दिनुपर्ने भएको छ। मैले यसो हेरिरहेको छु ज्योतिषहरूको एनालाइसिस, ए त्यत्तिकै उम्लेर हुँदैन, होइन? यी कुराहरू हेर्नुहोस्, राम्रोसँग गोडेर हेर्नुहोस् के, होइन? अथवा पऱ्यो भने गरौँ, बरु सल्लाह गरौँ, होइन, त्यसको बारेमा नि छलफल गरौँ, म पनि तयार छु, होइन, यो भनेर, होइन?
ओके गुरु।
जस्तै बालेनकै विषयमा पनि अब कसैले कुन लग्नबाट हेरिराखेको छ, कसैले कुन लग्नबाट हेरिराखेको रहेछ के, मैले यसो हेरेँ, होइन, अब मैले त खुद उनकै बाउलाई सोधेर आएर हेरेको छु होइन, यसरी भनिराखेको छु।
ओहो,
म कतिपय कुरामा अड्किरहेको छु। अड्कनको कारण मात्र कुरो के हो भनेदेखि जुन जुन खालको लक्षणहरू आइरहेको छ त्यो लक्षण कहाँबाट आइरहेको छ भन्ने छ के बाँकी छ।
त्यो चाहिँ हेर्न बाँकी छ। ओके।
र अहिले हामीले समग्रमा चाहिँ सबैले मङ्गल कामना के गर्ने हो भने होइन, जसरी उनले चाहिँ वैदिक पण्डितहरू राखेर गरे, बुद्धिस्ट चाहिँ भिक्षुकहरू राखेर गरे, जुन एउटा सन्देश दिए हो, त्यसरी नै यो देशको, यो भूमिको, यो प्रकृतिको धार्मिक मूल्य मान्यतालाई उनले चाहिँ आत्मसात गर्नु पर्यो पहिला
आज गर्नुभयो त।
होइन। अनि अघि नै भने मैले, रावणको तरिकाले गरेर भएन के, रावणले पनि गर्थ्यो भने त मैले होइन उदाहरण त दिएँ नि होइन, बुन्दीलाई त इनफ छ नि साँच्ची हकिकतमा है। र एउटा तपस्वी बन्नु पर्यो, तपस्वी बन्न पर्यो।
तपस्वी बन्नु पर्यो।
हेर्नुहोस् होइन, कुनै पनि पूर्वाग्रह उसमा रहनु भएन।
अब एउटा कुरा गुरु यहीँ नजिक
हिजो गरे नि उसलाई चाहिँ रवि लामिछाने प्रति चाहिँ प्रतिशोध साधे होइन, ती काङ्ग्रेस एमाले साधेका त हुन्, त्यो त हामीले सबैले भनेको हो नि।
रवि लामिछानेलाई हो
मैले तपाईँहरूसँगै भनेको होला सायद, मलाई अझै अहिले पनि याद छ होइन, रविको चाहिँ जेठ पछाडिको समय बलियो हुन्छ भनेर तपाईँसँगै भनेको छु, मैले भनेको छु समय बलियो भएर आउँदैछ रविको।
हो, हामीसँग मसँगै भन्नु भए, मसँगै भन्नुभयो।
अनि त्यसपछि अर्को नि भने त्यति बेला मैले दुर्गा प्रसाईको नि भनेको छु, समय बलियो भएर आउँदैछ, यिनीहरूलाई चाहिँ राज्यले जुन प्रकारले प्रताडन गरिरहेको छ है, यो जसले प्रताडन गरेका छन् तिनीहरूका दुर्दशा आउँछ।
औ दुर्गा प्रसाई जति ठिक छौ।
जति बढी रवि र चाहिँ दुर्गा प्रसाईलाई प्रताडन गर्छन् त्यति नै उनीहरूको दुर्दशा आउँछ भनेर मैले भनेको थिएँ नि।
दुर्गा प्रसाई औ
हेर्नुहोस् यो हो। तर अब मलाई हिजो यिनीहरूले यसरी प्रतिशोध साधेका थिए भनेर फेरि यिनीहरूले रविले बालेनले पूर्वाग्रह गरे भनेदेखि त हुँदैन फेरि हो।
त्यसो भए गुरु यही नजिक रोकिहाले, यही गुरु, यही नजिक प्रश्न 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 यही नजिक गुरु, जस्तै अब बालेन शाह प्रधानमन्त्री भइसक्नु भएको छ, अब चाहिँ उनले जसरी हिजो रवि लामिछानेलाई पुराना राजनैतिक दलका पार्टीका नेताहरूले जसरी चाहिँ खेदिरहेका थिए, अब बालेन शाहले पनि केपी शर्मा ओली, रमेश लेखक, त्यो सँगसँगै प्रचण्ड, माधव कुमार नेपाल, केपी शर्मा ओलीलाई जेल हाल्नु हुँदैन अहिले तत्काल,
त्यही भएर तपस्वी हुन पर्यो, तपस्वी हुन पर्यो होइन, जेल हाल्नु हुँदैन होइन, प्रतिशोध साध्नु भएन होइन।
कानुनले जे भन्छ त्यही गर्नु पर्यो,
यहाँ हिजो के गरे भन्नु होला भनेदेखि रविलाई चाहिँ होला उनको कुनै पाटो कमजोरी होला, किनभने ग्रहले नि त देखाइराखेको छ, अझै पनि अब अदालतले अझै पनि उ गरिराखेको छ होइन, अङ्कुश लगाइराखेको छ।
घुमाइराखेको छ। हो,
मैले उनको बारेमा अझै पनि दिन राम्रो आइसकेको छैन भनेर भनिराखेको छु होइन। त्यो कानुनी रूपमा हेर्नुहोस् है, त्यो आफ्नो ठाउँमा छ, तर कसैले प्रतिशोध साध्ने बित्तिकै जसले प्रतिशोध साध्छ नि, यो युनिभर्सल ट्रुथ कुरा हो के, युनिभर्सल ल हो के, तपाईँ अरू अरूमा पनि लागु हुन्छ। हेर्नुहोस् है, तपाईँले मानिलिनुहोस् म प्रति प्रतिशोध साध्नुभयो भने त्यसले मलाई अहित गर्दैन, मलाई एकछिन तपाईँले दुःख दिनु होला, तर त्यसको प्रकारान्तरले पछाडि त्यसको परिणाम चाहिँले चाहिँ तपाईँलाई हानि गर्ने हो के। त्यो त युनिभर्स ट्रुथलाई त मान्नु पर्यो नि।
त्यसो भए पुराना राजनैतिक दलका पार्टीहरू जेल जान्छन् कि जान्नन्?
हो, मैले भन्न खोजेको हो, त्यो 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 चाहिँ त्यो खालको प्रतिशोध यिनीहरूमा आउनु भएन, त्यो खालको पूर्वाग्रह यिनीहरूमा आउनु भएन।
बालेन शाहमा आउनु भएन,
अब पर्नु फेरि प्रतिशोध र पूर्वाग्रह नगरे यिनीहरू कसरी कारबाहीमा पर्छन् भन्ने कुरा हुन्छ।
कानुनले जे भन्छ त्यही मान्नु पर्यो। अँ अँ
कारबाहीमा त परिसक्थे है, अलिकति लक्षण त्यहाँ हामीले देखिहालियो।
अँ
यो अन्तरिम सरकारले चाहिँ नै गर्न सक्थ्यो धेरै कामहरू, त्यहाँनिर नै यिनीहरूको चाहिँ अलिकति मिलेन कुरो।
अँ अँ
हेर्नुहोस् है, यो विषयमा म चाहिँ सन्तुष्टि छैन, किनभने मैले हेरिरहेको छु जति उनले गर्न पर्ने थियो त्यो गर्न सकिनन्, चाहे जेसुकै भनुन् है, उनले अझै चाहिँ गर्नुपर्ने भन्दा नगर्नुपर्नेको तर्फतिर उनको बढी इन्ट्रेस्ट देखियो है। अब त्यतातिर नजाउँ अहिले होइन, भलै चुनाव गराएकोमा अब वाहवाही भएको हिजो खेलराजले पनि गराएको चुनाव होइन, त्यो अधिकार पाएपछि गर्छन् होइन, एबिसिडी जसले पनि गर्छन्, त्यसमा क्या बात भन्नु जरुरी छैन है। उनी पनि कहाँबाट कसरी चाहिँ प्रधानमन्त्री बने, कुन कुन लबिङ थियो होइन, कुन डिलिङ थियो भन्ने कुरा हामीले हेरेका छौँ होइन, त्यसको अहिले चाहिएन। मैले भन्न खोजेको के भनेदेखि अब यिनीहरूले हेर्नुहोस् है, यसरी चाहिँ दुई मैले अघि नै पनि सङ्केत गरिहालेँ, दुई तिहाई आइसकेको रहेको छ, यिनीहरूले जस्तो कानुन बनाउनु पऱ्यो पनि बनाउन सक्छन्, पर्खनुहोस् है, जस्तो कानुन बनाउन सक्छन्, पर्खनुहोस्, जसलाई पनि होइन, सुन्नु
जसलाई जेल पनि हाल्न सक्छ, जस्तै सुदन गुरुङ गृहमन्त्री भइसकेका छन्, अब महेश बस्नेत, केपी शर्मा ओलीहरू जेल जान सक्ने सम्भावना के छ?
पर्खनुहोस्, पहिला कानुन बन्न पर्यो।
त्यो कानुनले त चाहिँ विरोधीहरूलाई, विपक्षीलाई मात्रै त समाउँदैन नि है। कुनै दिन त त्यो कानुनले त ऊ आफैलाई नै समाउन सक्छ नि त। हो, कानुन बनिसकेपछि हैन, कानुन पनि त्यहाँ पनि कानुन बन्न पनि त्यहाँ विभिन्न छन् तरिकाहरू छन् हैन। एउटा प्राकृतिक कानुन हुन्छ, एउटा राज्यले निर्धारण गर्ने कानुन हुन्छ हैन। त्यो पोलिटिकल चाहिँ उसमा थ्योरीमा आधारित रहेर गर्ने कुराहरू हुन्छन्। अब अहिले चाहिँ कस्ता कस्ता व्यक्तिहरू पुगेका छन् भने त्यो त अब दुई चारजना राम्रो पुग्यो भने अरूले त उनीहरूले भनेको मान्ने नै हुन्छन् हैन।
ओहो
ताली बजाउने धेरै नै हुन्छन् नि हैन।
ओहो हो
नभएदेखि त काम गर्ने त खास त दुई चारजनाले गर्ने हो हैन।
हो
पहिला कानुन बन्न पर्यो। कानुन बनिसकेपछि त्यो कानुनले भने अनुसारले जेल जान पर्यो भने बालेन जान पर्यो पनि तयार हुनु पर्यो के, आफू जेल जान पर्यो भने तयार हुनु पर्यो,
भनेपछि बालेन पहिला आफू जेल जानु पर्यो, गल्ती गर्यो भने जान बालेन पनि तयार हुनु पर्यो, केपी ओलीलाई पनि हाल्नु पर्यो, जसले गलत गरेको छ सबैले हाल्नु पर्यो।
जान तयार हुनु पर्यो हो। अनि त त्यो त अनि त्यसपछि त अनि आइ त हाल्छ त तपाईँको सुशासन आइ त हाल्छ हैन। अनि म चाहिँ अधिकारमा छु, शक्तिमा छु भने म नजाने अर्को मात्रै जाने भन्ने हुन्छ त। त्यो त हिजोको काङ्ग्रेस एमाले गरेको ताल त भइहाल्यो नि हैन। हामीले हेऱ्यौँ त मान्छे मारेर चाहिँ उ गरेका मान्छेहरू पनि खुलै हिँडे त हैन, बने त हैन।
गृहमन्त्री बने त।
त्यो त हुनु भएन।
जस्तै आज गुरु एउटा कुरा, सुदन गुरुङ गृहमन्त्री भइसकेपछि उनले एउटा निर्णय के गरेछन् भने अगाडि पछाडि टाटा टुटु गरेर हिँड्ने जो जति छन् तिनीहरू कसैलाई पनि नहिँड्ने, गाडीहरू लावा लस्कर नगराउने भन्ने निर्णय गरेछन्। यो चाहिँ राम्रो भयो कि भएन भन्नु त गुरु?
अब त्यो त यस्तो हो, तपाईँको विदेशमा चाहिँ राष्ट्रपतिहरू ट्रेनमा यात्रा गर्छन् हैन, कोही साइकलमा हिँड्छन् हेर्नुहोस् है। अहिले अब त्यो खालको उदारता अब बालेनबाट के हुन्छ हेर्नुहोस् है। अब यिनीहरू अहिलेसम्मको उसमा हेर्दाखेरि अलिक बढी स्टनबाजीमा देखिएका छन्। स्टनबाजीलाई छोडेर त्यही हो कि मैले भन्न खोजेको, स्टनबाजीलाई भन्दा कामलाई कतिको महत्त्व दिन्छन् हैन। जसरी महानगरमा यिनले आफ्नो छुट्टै लिफ्ट बनाएका थिए अरे हैन, धेरै चाहिँ मान्छेहरूले चाहिँ कति चाहिँ भेट्न खोजियो, भेट्न सकिएन भन्थे। ए बाबा भेट्न त पाइन्छ नि, हामीले प्रधानमन्त्रीलाई भेट्थ्यौँ, राष्ट्रपतिलाई भेट्थ्यौँ हैन, को हामीले रामवरण यादवसँग चाहिँ गएर मजाले चाहिँ कुरा गरेर आउँथ्यौँ हैन, हैन प्रधानमन्त्रीहरूसँग पनि गएर भेटेर आउँथ्यौँ हैन। अब त्यो यदि जनप्रतिनिधि भइसकेपछि, जनताको चाहिँ कार्यकारी भइसकेपछि अनि त्यस्ता चाहिँ खालको यिनीहरूमा फेरि त्यो खालको महत्त्वाकांक्षा आयो, त्यो खालको स्टनबाजी आयो भनेदेखि चाहिँ भनिहाल्यो नि, तपाईँको 100वटा 99वटा राम्रो काम गरे पनि एउटा काम चोरी गर्यो भनेदेखि त्यो चोर हो।
जसरी आज सुदन गुरुङले अर्को एउटा कुरा भन्नुभयो।
हेर्नुहोस् है, त्यस हुनाले मैले त्यो गरेँ, ठिक गरेँ है। मैले अस्ति चाहिँ म जस्तो यही चुनावमा म नेपालगञ्ज के अरे गएर मेरो घर गएर म फर्किने क्रममा म नेपालगञ्ज एयरपोर्टमा त्यहाँ एकजना नेताजीसँग भेट भएको थियो है, पूर्व नेताजी हुन्। मैले त्यहाँ यसो उसमा त्यो बोर्डिङ चेक गर्ने बेलामा चाहिँ पास लिने बेलामा भेट भयो। अनि पछि चाहिँ ओहो नेताजी भनियो अरे। अनि त्यसपछि पछि चाहिँ उनीसँग भेट हुन्छ कि त्यतै कतै बसेका छन् भने मैले हेरेँ, त्यहाँ ऊ भएन होइन। होला अब विशिष्ट कक्षहरू हुन्छन् एयरपोर्टहरूमा होइन। अनि अहिले मैले यसभन्दा पहिला के सुनेको थिएँ भनेदेखि चाहिँ अब विशिष्ट कक्षको चाहिँ कन्सेप्ट हटाउने होइन, नेताहरू पनि सबै आम नागरिक सरह चाहिँ उ गर्ने भन्ने सुनेको थिएँ होइन।
हटाउने हो।
हो त्यो प्रकारको चाहिँ विभेद रहित तरिका होइन हुन्छ नि चाहिँ गाडी चाहिँ भनौँ न उनीहरूको गाडी हिँड्दाखेरि साइरन लगाएर उहाँ र उहाँ गर्दै होइन चाहिँ त्यो गर्ने चाहिँ सिस्टमहरू कतिको यिनीहरूले गर्न सक्छन् होइन, लगायत अन्य धेरै छन् है। त्यो पनि फेरि त्यो मात्रै होइन कि त्यो त सामान्य हो है। अब भनौँ न अब भिआइपी व्यक्ति काम जरुरी हुनसक्छ, के हुनसक्छ, अथवा अलग्गै अब सबैको उसमा बस्न अप्ठ्यारो हुनसक्ला, अलिकति चाहिँ साइडमा बस्ने होइन, अथवा चाहिँ हिँड्दाखेरि अलिकति हतार हुनु होला। अब यदि साँच्चै नै देशको कामको लागि जनताको कामको लागि चाँडो पुग्न पर्ने छ भनेदेखि भन्नेको हकमा त्यसलाई त्यो बाहेक पनि अरू धेरै कामहरू छन् के होइन। जनतासँगको एट्याचमेन्ट नै तपाईँको कति सहज बनाउँछन् यिनीहरूले भन्ने हुन्छ के होइन।
ओके।
जस्तो सिंहदरबारभित्र छिर्नलाई त्यहाँ छन् नि रोयल विभिन्न छन् नि त्यहाँ समस्या छन् नि, बाउन्डरीहरू छन् नि होइन।
समस्याहरू छन् नि त। ओहो।
मैले उहाँ चाहिँ राजाकै चाहिँ बारेमा त मैले चाहिँ बेला बेलामा चाहिँ ती राजाका आसेपासेहरूलाई मैले भनिदिन्छु है, र सबैभन्दा ठुला तगारा तिमीहरू हौ होइन, राजाले यो पर्खाल तोड्न सक्नुपर्छ, राजाले जुन जुन चाहिँ सचिवको पर्खाल, त्यसपछि चाहिँ आफ्नो घरानीहरूको पर्खाल, त्यसपछि चाहिँ चाकरीवादहरूको पर्खाल लगायतका ती जुन 5-6 वटा पर्खाल छन् ती पर्खालहरू तोडेर जनतासँग को चाहिँ भावनामासँग चाहिँ मिट गर्न सक्नुपर्छ भनेर भनिदिन्छु कि कहिलेकाहीँ हो।
बुझेर।
यो त्यस्ता कुराहरूले चाहिँ जेन्युन सही कुरा चाहिँ रिपोर्ट पाउनबाट वञ्चित हुन्छन् नेताहरू, राजाहरू, शासकहरू होइन।
भनेपछि यही कुराहरूबाट बालेन शाह चाहिँ सचेत भएर चाहिँ काम गर्नु,
हुनुपर्छ एकदम एकदम चाहिँ भनौँ न जरुरी काममा सामान्य चाहिँ ग्रासरुटको व्यक्तिसँग पनि उसले भेट गर्न सक्नु पर्यो नि त।
के छ समस्या बुझ्नु पर्यो नि त।
ग्रासरुटको व्यक्तिले नि त उनीसँग भेटेर आफ्नो कुरा राख्न सक्नु पर्यो नि त। अनि पो बल्ल चाहिँ राम्रो कुरा भयो त, अनि बल्ल चाहिँ देश र जनताको प्यारो मान्छ त होइन। अहिलेको चाहिँ उसमा त चाहिँ त्यो यो जुन हाइलाइटिङ हुनलाई त केले काम गरेको छ भन्ने कुरा हामीले थाहा छ नि हामीले।
हाई ओके ओके गुरु, एउटा कुरा, अब बालेन शाह सरकार 5 वर्षसम्म ढुक्कले टिक्न सक्छ कि सक्दैन, के छ, के देख्नु
त्यही हो, मैले अघि नै भनेको कुरामा जान्छ यो कुरा है।
हो?
अब अर्को यो देशमा के रहेछ भने कहिले जुटाइदिने, कहिले मिलाइदिने, कहिले चाहिँ फुटाइदिने होइन, कहिले पिटाइदिने होइन।
रवि लामिछाने फेरि प्रधानमन्त्री हुन पनि सक्दैन है त्यसो भए। टुटाइदिने।
यो सबै खेल जसले खेल्छ नि हो, यदि तिनीहरूलाई जो महत्त्व दिइयो, तिनीहरूलाई जो आफ्नो प्रभु ठानियो, तिनीहरूबाट जो सञ्चालित भइयो भनेदेखि भन्न सकिन्न होइन। मैले तपाईँको यही क्वेसनमा मैले भारतको नरेन्द्र मोदीको चाहिँ उदाहरण दिएको थिएँ कि यो यसभन्दा अगाडिको कुनै मिडियामा होइन। ए बाबा, तपाईँको राम्रो काम गर्ने नीति लिने हो भने, त्यो पार्टीले राम्रो काम गर्ने, राष्ट्रवादी काम गर्ने नीति लिने हो भने, आत्मनिर्भरताको नीति लिने हो भने, स्वाभिमानको नीति लिने हो भने होइन, यी जति पनि हामी आफूसँग भएका चाहिँ कला, विज्ञान, दर्शनहरूको चाहिँ संरक्षण गर्ने, अध्ययन गर्ने, अनुसन्धान गर्ने, त्यसको सदुपयोग गर्ने, त्यसको प्रयोग गर्ने, प्रबन्धन गर्ने नीति लिने हो भनेदेखि त नेपालमा त कुनै चिजको कमी छैन नि त। अनि फेरि विदेशको प्रभु गर्न किन पर्यो होइन, पर्नुहोस्।
त्यसो भए त भारत
अनि त्यस हुनाले अब यदि त्यस्तो नीति लिएर दिने हो भने गर पनि राम्रो छ, राम्रै छ, नराम्रो गर छैन न होइन। अब नराम्रो त्यस हुनाले चाहिँ अब यो खालको बुद्धि पनि अब भनौँ, मैले भित्रको कुरा के छ उनलामा भर पर्छ भनिहालेँ। अहिले बाहिरी रूपमा देख्दा यो राम्रो लक्षणबाट उनले सुरुवात गरे होइन। त्यस हुनाले यो तरिकाले त यिनले चाहिँ 5 वर्ष होइन धेरै पनि त जान सकिन्छ होइन, त्यसरी हो।
होइन, धेरै जान सक्छन्। अब बालेन शाहको दिन आए, बालेन शाहले धेरै शासन गर्न सक्छन्।
तर फेरि पनि हेर्नुहोस् है, राम्रो गरेर परेका व्यक्तिहरू पनि 9 महिनामा ढलेका छन्, 1.5 वर्षमा ढलेका छन्, हेर्नुहोस् है होइन। मैले त्यही भएर उदाहरण दिने क्रममा त्यही भएर मेरो ज्योतिषी एनालाइसिस अलिक फरक छ भनिरहेको छु के है। त्यो इन्डियामा चाहिँ अहिले 15 वर्ष भयो हुन लाग्यो, अब चाहिँ मोदीले चाहिँ प्रधानमन्त्री चलाएको, त्यहाँ चाहिँ यो गर चाहिँ ले एउटैलाई गरिदिने होइन। नेपालमा चाहिँ 15 वर्षमा त उस्तै पऱ्यो भने 15वटा प्रधानमन्त्री चेन्ज हुन्छन्
भयो त, 30 वर्षमा 30वटा भयो त।
होइन। यो किन होइन, आखिर यहाँ ग्रह त त्यही हो नि, नवग्रह हो नि। त्यही भएर मैले यो धेरै ग्रहको बारेमा चाहिँ उ गर्नेहरूलाई पनि के भन्छु, हामीले के भनिन्छ भनेदेखि तपाईँको यो ग्रह चाहिँ राम्रो छ होइन, त्यस हुनाले चाहिँ तपाईँको यो ग्रहलाई को राम्रो अथवा पोजिटिभनेस बढाउन चाहिँ यो गर्नु होला होइन। हामीले व्यक्तिले पनि मान्छेले पनि भिटामिन्स खाइन्छ नि, त्यस्तै चाहिँ त्यो ग्रहको पनि भिटामिन्सहरू हुन्छन् होइन।
हुन्छन्।
त्यसको त्यो राम्रो ग्रह छ त्यसलाई अझै पावर दिने होइन। तपाईँको यो ग्रह नराम्रो छ, यसले यसको रोल नेगेटिभ छ, त्यसलाई भिटामिन खुवाएर हुँदैन। नेगेटिभ गर्ने त भिटामिन खायो भने झन् बढी नेगेटिभ गर्छ, त्यसलाई शान्ति गराउने, यो उपाय गर्नु होला त शान्ति हुन्छ भनिन्छ के होइन।
त्यसलाई शान्ति गराउनुपर्छ। ओके।
पर्नुहोस्, त्यस्तै चाहिँ ग्रहको बारेमा त तपाईँको भनौँ न राम्रो योग परेका, राजयोग परेका चाहिँ व्यक्तिहरू कति छन्, मेरै घरमा जन्मेका छन् राजयोग परेका होइन। त्यस हुनाले त्यो योग मात्रै परेर हुँदैन के, त्यही भएर मेरो चाहिँ मैले बेला बेलामा चाहिँ यसभन्दा अगाडिका प्रधानमन्त्रीहरूको उदाहरण दिएर भन्छु है, ग्रह राम्रो परेर मात्रै हुँदैन है, विवेक राम्रो पर्नुपर्छ भनिरहेको छु नि। विवेक राम्रो हुनुपर्छ, विचार राम्रो हुनुपर्छ। विचार फेरि अधिकारमा छ, स्वयंको अधिकारमा छ। हेर्नुहोस् है, तपाईँले तपाईँको विचारलाई राम्रो विषयमा प्रयोग गर्ने कि नराम्रो विषयमा प्रयोग गर्ने भन्ने अधिकार तपाईँमा अधिकारमा निर्धारित छ के। सबैभन्दा चाहिँ ईश्वरले दिएको हामीलाई स्वतन्त्र अधिकार भनेको त्यो मात्रै हो है।
हो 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 हो।
अरू बरु हाम्रो प्रारब्धमा निर्धारित हुन्छ। तपाईँले चाहिँ कति सम्पत्ति आर्जन गर्ने, कति सन्तान पाउने, कति घर बनाउने, कति गाडी किन्ने भन्ने यी सबै प्रारब्धमा आधारित हुन्छन्। तर तपाईँले आफ्नो विचारलाई राम्रो काममा प्रयोग गर्ने कि नराम्रो काममा प्रयोग गर्ने भन्ने अधिकार तपाईँलाई हुन्छ।
ओके
हो, त्यस हुनाले त्यो लागू हुन्छ यहाँ पनि है।
ओके, अन्तिम प्रश्न मेरो अन्तिम।
अब फेरि पनि तिनै विगतका प्रधानमन्त्रीहरूको पुनरावृत्ति गर्ने कि म साँच्चै नै उहाँले जसरी जनताले मलाई पत्याएका छन्, म सधैँभरि यो स्टेजबाट स्खलित नहुने तरिकाबाट अगाडि बढ्ने, अझै राम्रो गर्ने, साँच्चै नै यो देश चाहिँ धेरै साधन स्रोतहरूबाट सम्पन्न छ, यो देशको चाहिँ ती साधन स्रोतहरूको युटिलाइज गरेर चाहिँ Nepal lead to world, Nepal विश्वकै गुरु राष्ट्र बन्न सक्छ के, महर्षि चाहिँ ले भनेको कुरा यो।
अब बन्छ कि बन्दैन?
त्यो त सम्भावना छ नि, त्यो सम्भावना छ, त्यही हो।
अब बन्छ।
तर नेताहरूको उसमा अब नेताहरू चाहिँ 2-4 अरब डलरमा बिक्दिने होइन, उनीहरूले भनेको मान्दिने, चाहिए नचाहिएका चाहिँ मिसनहरूलाई यहाँ छिराइदिने होइन, हो, चाहिए नचाहिएका चाहिँ फाउन्डेसनहरूलाई चाहिँ घुसाइदिने होइन, तिनीहरूका एजेन्टहरूलाई छिराइदिने होइन, हुन्छ नि त।
यो चाहिँ बन्द गर्नु पर्यो।
यहाँ चलिरहेका छन् नि, हामीले देखिरहेका छन् नि। अनि तिनीहरूकै कुरा जे भन्छन् त्यही, उठ भने उठ, बस भने बस, यो दिन तैँले यो गर भनेपछि गर्ने गरेरै छाड्ने।
ओके, जस्तै अब ओके, अब
त्यस्तो गऱ्यो भनेदेखि त बिग्रियो होइन। धेरै कामहरू त्यस्तो भइरहेको छ। यो बिचमा नि 5-6 महिनाको बिचमा पनि कतिपय कामहरू चाहिँ यो समयमा नगर्नुहोस् भनेका कामहरू त्यस भनेको नमानेर गरेका, किनभने त्यो निर्देशन आएको छ। तपाईँको एउटा तपाईँले संविधान जारी गर्ने बेलामा पनि त भनेको हामीले यो समयमा अलिकति समयको विचार गरौँ, मुहुर्तको विचार गरौँ भनियो। भारतले मोदीले पनि 2-4 दिन रोक्न भनेको थियो है। तर यिनीहरूलाई के थियो भने उसले चाहिँ यो अलिकति एउटा कुरा के छ भन्नु होला भने यो मलाई त्यस्तो लागिरहेको छ, जसले यिनीहरूलाई खेलाइरहन्छ नि उसले बरु ज्योतिष हेर्छ के,
उसले ज्योतिष हेर्छ,
ज्योतिष हेर्छ कुन समयमा चाहिँ कुन समयमा यिनीहरूबाट चाहिँ यस्तो कामहरू गरायो भने आफूलाई फाइदा हुन्छ भनेर उसले हेर्दो जस्तो लाग्यो।
नराम्रो हुन्छ, देशका लागि नराम्रो हुन्छ।
किनभने यो संविधान चाहिँ त्यस्तो समयमै सुशील कोइरालासँग हाम्रो धार्मिक क्षेत्रको ठुलो एउटा मिटिङ बसेको हो होइन।
ओके।
त्यो बोल्ने क्रममा म पनि बोलेको थिएँ होइन। म बोल्दाखेरि चाहिँ त्यहाँ हाम्रो साथीहरू अनसन पनि बसेका थिए त्यति बेला होइन, 4जना बसेका थिए। मैले त्यति बेला के भने भने हेर्नुहोस् सुशील बाबु, फेरि म त एउटै जिल्लाको परेँ, बेला बेलामा आत्मीय चाहिँ गफ पनि हुन्थ्यो होइन, त कहिले त आउँदैनस् पनि भन्ने गर्नुहुन्थ्यो क्या उहाँले चाहिँ, त्यो एउटा आत्मीयता पनि थियो। अनि त्यति बेला मैले के भने हेर्नु सुशील बाबु, तपाईँले चाहिँ यदि यो कुरालाई चाहिँ सुनवाई गर्नु भएन भने अहिले 4जना बसेका छन्, हामी 1000जना बसिदिन्छौँ अनसन भनेको। उहाँले मलाई के भन्नु भन्नु रिसाएर यो देश बर्बाद हुने नि चाहिँ यो समयभित्र चाहिँ हामीले नगर्ने भने चाहिँ भनेर त्यो एउटा सङ्केत गर्नुभयो क्या। अब के हो, अब त्यति बेला मलाई अहिले पछि आएर मलाई के हुन्छ भनेदेखि उहाँहरूलाई त्यही समयमा त्यही डेटमा संविधान जारी गर्न दबाब थियो के बाहिरबाट। हेर्नुहोस् है, यस्तो खालको दबाबहरू आउँदो रहेछ। यो विषयमा पनि केही केही कुराहरू मैले अहिले खोलेर नभनौँ होइन, धेरै नै मिटिङ भयो, धेरै धेरै नै म यहाँ हामीसँगै त कुरा गरे हुन्छ नि, यो हो नि त हो गुरु, तर अहिले यतिसम्म ठिकै छ।
त्यस्ता किसिमका आए, त्यस्ता किसिमका आए।
मलाई यतिसम्म भने कि चाहिँ अफिसरहरूले पनि यतिसम्म भने कि तपाईँहरूको इन्टरभ्यू एउटा दुइटा हेरियो, त्यतिसम्म चाहिँ ठिक छ, त्यहाँभन्दा बढी चाहिँ नबोल्नुहोस् है भन्ने पनि आयो के,
ए, तपाईँले दबाब पनि आयो।
त्यति पनि आयो के होइन।
ए
अनि यस्तो हुँदो रहेछ किनभनेदेखि चाहिँ तर अहिले यो जुन यो देखिएको छ आजको कार्यक्रम जुन देखियो त्यसमा चाहिँ मलाई अलिकति आशा चाहिँ पलायो, तर त्यो आशा निराशामा परिणत नहोस्। हेर्नुहोस् है, एक किसिमले भन्ने हो भने यो अहिलेको अवस्था भनेको हेर्नुहोस् है, यो परिणाम भनेको है देश जलाएर खरानीको व्यापार मेला हो है, सन्तान मारेर सन्तानको रगत पोतेर विजय उत्सव मनाइएको अवस्था हो।
हेर्नुहोस् है, यो कुरालाई एकदम विचार गर्नुपर्छ।
मनन होस्।
कतिपय हकमा है रावणलाई देवत्वकरण गरेर राम बनाइन खोजेको अवस्था हो है, यो कुरा बुझ्नुपर्छ। तर पनि अब यी जति पनि यावत कुराहरूको चाहिँ प्रायश्चित हर समयमा, हर दिनमा, क्षण क्षणमा त्यो सम्झेर ती नाबालक बालक बालिकाहरू, ती स्कुले चाहिँ छोराछोरीहरू हैन, तिनीहरूको रगत सम्झेर हरेक समयमा सम्झिनुपर्छ। ती मन्त्री बनेका, देशको शासन सत्तामा पुगेकाहरूले हरेक समयमा त्यही रिमाइन्ड गरिरहनुपर्छ। अझ त्यहाँ एकजना शहीदकी आमा पनि पुगेकी छन्, पर्यो भने उनी त्यो संसदभित्रै अनसन बस्नुपर्छ
तर यो देश डुब्नु हुँदैन।
हैन। यो देशलाई पराईको हातमा दिन हुँदैन। यो देशमा जति पनि सम्भावनाहरू छन्, मैले अघि नै भनिहालेँ, यो देश विश्वकै गुरु राष्ट्र बन्न सक्छ, त्यो बन्ने ल्याकत राख्छ हैन। हो, त्यस हुनाले नेपाली बुद्धिले, नेपाली विवेकले चाहिँ काम गर्न सक्न पर्यो।
हस्, समय र संवादका निम्ति गुरुलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँलाई धेरै धेरै धन्यवाद छ।